यहाँ भएकोहरू पढेकोहरू काम नपाएर दुबईतिर गइरहेको छ, दिल्लीतिर गइरहेको छ, चेन्नईतिर गइरहेको छ, हैदराबादतिर गइरहेको छ, भाँडा मोल्नु दिल्लीतिर, हो कि काम नपाइरहेको छ यहाँनिर। अब अनितले यसो भनेको चाहिँ एउटा कारण होला कि सरकारी स्कुलहरू प्रायः बन्द, प्राइमेरीमा नानीहरू जाँदैन, नानीहरू कम्ती भयो भन्ने कुरा छ। तर प्राइभेट स्कुलमा त फेरि खाँदा खाँच छ, नानीहरू त कमी छैन, हो कि? जनसङ्ख्या बढाऊ भन्नुको लागि त्यो बढेको जनसङ्ख्या कुन स्कुलमा पढ्छ र त्यसले पढिसकेपछि कहाँ रोजगार पाउँछ, त्यो व्यवस्था रेडी गर न। हामीले एउटा कुखुराको अन्डा पोथीलाई ओथारा दिँदाखेरि त त्यसलाई छोप्ने ठुलो डोको रेडी राख्छौँ, होइन भने त्यो चल्लालाई चिलले उडाएर लान्छ। प्रोटेक्ट गर्ने त बनाउनु पऱ्यो नि त। त्यो प्रोटेक्ट गर्ने, उनीहरूलाई एकोमोडेट गर्ने चाहिँ केही पनि छैन इन्फ्रास्ट्रक्चर। अन्त धेरै सन्तान जन्माएर चाहिँ अझै गरिबी बढाउनु, उनीहरूले जिम्मा लिनु पऱ्यो नि। हामी यो यो ठाउँहरू खोल्दैछौँ, यहाँ यहाँ हामीलाई यति म्यान पावर चाहिन्छ। अहिले भनौँ भने दार्जिलिङको इकोनोमी मलाई त लाग्छ 40%भन्दा बेसी दार्जिलिङको इकोनोमी चाहिँ अरब, दुबई, इजरायल, दिल्ली, चेन्नई, मद्रासहरूले थामिराखेको छ। यहीँ कमाएर खर्च गर्ने को छ यहाँ? ठेकादारहरूदेखि बाहेक अरू कोही पनि छैन यहाँ। भाँडा मोलेर भए पनि बरु दिल्लीको मान्छेले पैसा पठाउँदैछ। त्यसको व्यवस्था नगरिकन तिमी यहाँ जनसङ्ख्या बढाऊ भनेर भन्छौ? के गरेको छौ त्यो जनसङ्ख्यालाई ठिकसँग पढ्ने बढ्ने रोजगार दिने कि व्यवस्था तयारी छ तिमीसँग र तिमी त्यो भन्दैछौ? यहाँ भएकैहरू बेहाल भइरहेको छ अनि पत्याउनु त्यस्तो कुरालाई?
बारम्बार भनिरहेका छन्, तर एउटा कुरा के छ भनेदेखि यदि जनसङ्ख्या कमीको उनलाई बोध भएकै हो भने पनि त्यो त व्यवहारमा उतार्नु पर्यो। मञ्चबाट बोलेर त जनसङ्ख्या बढ्दैन, तर अहिलेसम्म यसमाथि कार्यान्वयन भएको देखिएको छैन र उहाँले किन चाहिँ मञ्चबाट लगातार यो भनिरहेका हुन् जस्तो लाग्छ हजुरलाई? जब कि साँच्ची नै उनलाई बोध भएकै हो भने त्यो त जमिनमा मतलब कार्यान्वयन हुनु पर्थ्यो नि त, होइन?
नेता दुईटा छ नि, राजनीतिमा भन्नुको लागि भनिन्छ र गर्नुको लागि भनिन्छ। यो भन्नुको लागि भनेको चिज हो, गर्नुको लागि भनेको चिज होइन। किनभने गर्नुको लागि भनेको भने भन्ने साथ सँगसँगै उसले प्रोजेक्ट पनि स्टार्ट गरेको हुन्छ केही न केही। हामी यो गर्दैछौँ, यो गर्दैछौँ भनेर त्यो फिजिकल्ली देखिनुपर्छ। यो भन्नुको लागि भनेको फेरि कसरी चाहिँ कसैलाई भन्नु सकिन्छ कि तिमीले धेरै सन्तान जन्माऊ भनेर, होइन? यो चाहिँ नितान्त व्यक्तिगत कुरा हो। कोही बिहा गर्नु मान्दैन, हो कि म जिम्मा लिँदिनँ, म एक्लै बस्छु भनेर भन्नेहरू हुन्छ, तिनीहरू एक्लै बस्छ। अनि तिमी कसरी अर्काको व्यक्तिगत जीवनमाथि इन्टरफेयर गरेर तिमीले यसो गर भनेर भन्नु बाहिरबाट, त्यो कि जायज कुरा हो? होइन नि।
यद्यपि
तर यहाँ त के भएको भने, यो चाहिँ के भएको भने एकपट्टि अरू जातको सङ्ख्या बढ्दै गयो भन्ने चर्चा प्रशस्त हुन्छ हाम्रोमा,
बढ्दै गएको पनि हो सर, तर के हुँदैछ भने गोर्खाको पपुलेसन चाहिँ घट्दै चाहिँ गएकै नै हो।
होइन? हो त बढाएको कसले हो? होइन, गोर्खाको पपुलेसन घट्नुको कारण चाहिँ यी यसरी बाहिर जाँदैछ नि त, यहाँ मान्छे कि छैन।
अच्छा, बाहिरकोहरू आउनुमा पनि कहीँ न कहीँ स्थानीय सत्ता त दायी छ नि त, होइन? उनीहरूले यसमाथि यसको रोकथाममा कुनै पहल गरेको छैन। तर पनि सर गोर्खाको पपुलेसन त अब घट्दै त गइरहेको नै छ।
ठिकै हो, ठिकै हो, घट्दैछ घट्दैछ घट्दैछ।
यस्तोमा चाहिँ भविष्यमा यो गोर्खा जातिको लागि घातक मान्नुहुन्छ कि हुन्न हजुरले?
यस्तो छ है बहिनी, धेरै वर्ष अगाडि म एउटा भानु जयन्तीमा गएँ, स्टेजमा उद्घाटन गीत हुँदै थियो, शब्द थियो खोइ हाम्रो मादल घन्केको, खोइ हाम्रो मुचुङ्गा बजेको, बिनायो नै किन रोएको शब्द थियो। अनि गाउनेले चाहिँ गिटारमा खोइ हाम्रो मादल घन्केको भनेर बजाउँदै थियो, उता ड्रम्स बजाउँदै बजाउनेले। अब जसले नबजाएर चाहिँ मादल हराउँदैछ त्यसले चाहिँ मादल किन हरायो भनेर गीत गाउँदैछ फेरि। अन्त के श्रोताले लिएर जानु मादल है? अब जसको क्रियाकलापको कारणले गर्दा जनसङ्ख्या घट्दैछ, जसको कारणले गर्दा बाहिरको सङ्ख्या बढ्दैछ, उसैले चाहिँ गएर फेरि यो चाहिँ समस्या हो भनेर भन्दैछ। समस्या त उसैले सृजना गरेको हो नि त। अनि त्यो भन्ने समस्या हो कि यो गर्ने समस्या हो? आम मान्छेले त जनसङ्ख्यामा त्यस्तो फरक पार्न सक्दैन नि, जबसम्म एउटा पोलिटिकल पोलिसीले चाहिँ तिनीहरूलाई संरक्षण दिँदैन र आउनुमा उनीहरूलाई स्वागत जनाउँदैन, उनीहरूको लागि व्यवस्था मिलाइँदैन, किन आउँछ मान्छे? र यो चाहिँ जसले भन्दैछ समस्याको सृजना गर्नेहरूले नै भन्दैछ यो। अनि यो नभन, चुपो लागेर समस्याको सृजना गर, के अरे समाधान गर। जस्तो एउटा नयाँ मान्छे आयो बिहारबाट, हाम्रो फुड एन्ड सप्लाई अफिसमा हाम्रै मान्छेहरू छ, उसैले बनाइन्छ बोर्ड के अरे रासन कार्ड।
त्यो रासन कार्ड लिएर इलेक्सन अफिसमा गएर हामीले पनि बनाइन्छ फेरि एपिक कार्ड पनि। अन्त ऊ आफै आएर त यहाँ बस्नु सकेको त होइन।
हाम्रै मान्छेले जमिन भटाभट बेचिरहेका छन्।
बेचिदिन्छ। अब जमिन पनि कसरी नबेच भन्नु फेरि? यहाँ केही कामदाम छैन हो कि, अनि त्यही बेचेर चाहिँ उसले कि चाहिँ घर बनाउने कि चाहिँ बाहिर जाने काम गर्नु, पैसा निकाल्दैछ। त्यो जमिन नबेच भनेर भन्नुको लागि त त्यो नबेचिकन उसको काम चल्ने विकल्प बताउनु पऱ्यो नि। अनि त्यो बताउनुको लागि त्यही गर भनेर त जनताले भोट हालेर त्यो ठाउँमा पुर्याएको, हाम्रो लागि सोच, हाम्रो लागि काम गर भनेर। मैले जब भोट हाल्छु भने मैले मेरो अधिकार त्यसलाई दिएँ, मेरो बारेमा तैँले सोचेर राम्रो काम गर भनेको नि। अनि उसलाई भोट दिएर फेरि मेरो बारेमा मैले नै सोच्नु पऱ्यो भने किन हाल्नु भोट? समस्या त मै माथि आइपऱ्यो, मैले नै गर्नुपर्छ भने के मतलब छ यो व्यवस्थाको, के मतलब छ त्यो भोटको?
डक्टर हर्कबहादुर क्षेत्रीजीलाई एउटै प्रश्न, यो भाँडा माझ्नुमा पीएचडी, भाँडा माझ्नुमा ग्रेजुएसन पढेका थिए उहाँहरूले? अर्थात् दिल्ली, मुम्बई, बेङ्गलोर, दुबईमा गएर पनि उहाँहरूले पढेको आधारमा नोकरी पाएको होइन नि त। उहाँले पढ्न त अरू नै केही पढेका थिए होला, तर उहाँहरूले जे पढाइ गरे त्यो पढाइ न उहाँहरूको यहाँ काम लाग्यो नोकरी पाउनुको निम्ति, न उहाँहरूलाई दिल्ली, मुम्बई, बेङ्गलोरमै केही काम लाग्यो। त्यसैले त उहाँहरूले जुन काम गर्नुहुँदैछ हर्कबहादुर क्षेत्रीजीले भाँडा माझ्ने बन्नुहुँदैछ। अब भाँडा माझ्नुमा ग्रेजुएसन र भाँडा माझ्नुमा पीएचडी कहीँ कोर्स हुन्छ भन्ने मलाई थाहा छैन। दिल्ली, मुम्बई, बेङ्गलोरको वास्तविकता हेर्नु हो भने अलिकति स्किल्ड हुने, अलिकति क्षमता हुनेहरूले फुड स्टलहरू लगाएका छन् त्यहाँनिर धेरैजनाले। अलिकति यहाँनिर टेक्निकल कोर्सेसहरू गर्नेहरूले तपाईँले हेर्नु हो भने कुनै होटलहरूमा कार्य गरिरहेका छन् होइन, किनभने उहाँहरूले स्किल भएर वर्कर भएर गएका हुन्। दिल्ली, दुबईहरूतिर पनि तपाईँले गएको इक्जाम्पल देख्नुभयो भने त्यो ब्लू कलर जबहरूमै गएको छ। त्यो कुनै ठुलो उहाँहरूले एजुकेसन डिग्रीको आधारले उहाँहरूले यति पो पढेछ भनेर त्यो पढेको मान्छे त्यहाँ नभएर यहाँको मान्छे गएर त्यहाँ काम गरेको होइन नि। अनस्किल्ड जुन चाहिँ वर्कहरू हुन्छ त्यो अनस्किल्ड वर्कहरूमा गइरहेको छ। अब मानिलिउँ दिल्ली मुम्बईमा हर्कबहादुर क्षेत्रीजीले जुन भाँडा माझेर पैसा पठाउँदैछ भन्नुहुँदैछ, दिल्ली मुम्बईतिर चाहिँ भाँडा माझ्नुभन्दा आफ्नै ठाउँमा बसेर खेती गर्नु नराम्रो? दिल्ली मुम्बईतिर भाँडा माझ्नु भन्दाखेरि आफ्नै ठाउँमा गाई पाल्नु नराम्रो? दिल्ली मुम्बईतिर भाँडा माझ्नुभन्दा आफ्नै ठाउँमा बिकिपिङ गर्नु नराम्रो, मौरी पाल्नु? दिल्ली मुम्बईतिर भाँडा माझ्नुभन्दा आफ्नै ठाउँमा सुँगुर पाल्नु नराम्रो हो, आफ्नै खोरहरूतिर? त्यसैले गर्दा यस्ता धेरै कुराहरू छन् जुन यहाँ गर्नु सक्छन्, तर यहाँ गर्नु लाज मान्छन् धेरैजना। अनि यहाँनिर चाहिँ उहाँहरू एकदम बाबु जस्तो भएर नि है, मैले पढेको छु, मलाई चाहिँ नोकरी दिनुपर्छ भन्छन्। अनि यहाँबाट बाहिर गएर चाहिँ यो अनस्किल्ड वर्करमै प्रायः जसो इङ्गेज छन्। अब यहाँनिर चाहिँ त्यो कामहरू गर्नु, यहाँनिर एउटा ठेला लगाउनु लाज लाग्छ, यहाँनिर त्यसै खालको कुनै कामहरू गर्नु लाज लाग्छ होइन, तर त्यही कामहरू बाहिर गएर गरिरहेका छन्। प्रब्लम त्यो हो, मानसिकतामा प्रब्लम हो। अनि लिडरहरू, जुन लिडरहरूले चाहिँ यो कुरा गर्दैछन्, उहाँहरूलाई दुवैको वास्तविकता थाहा छैन। एजुकेसनको आधारले न उनीहरूले यहाँ काम पाए, त्यो एजुकेसनको आधारले न बाहिर काम पाउँदैछन्। एजुकेसनको आधारले जुन काम पाउने सिस्टम थियो त्यो पहिला थियो होला, जति बेला लिट्रेसीको एक किसिमको भेल्यु थियो। तर आजको दिनमा इन्डस्ट्रीले के माग्छ, तपाईँ के काम गर्न सक्नुहुन्छ, त्यो इन्डस्ट्रीमा के हेल्प गर्न सक्नुहुन्छ, तपाईँ कहाँ उपयोगी हुनुहुन्छ। त्यसैले गर्दा स्किल डेभलपमेन्टको कुराहरू भइरहेको छ। तर यो स्किल डेभलपमेन्ट भनेको हामीलाई अहिले पनि कुन चराको नाम हो भन्ने जस्तो भइरहेको छ। त्यसैले गर्दाखेरि चाहिँ हर्कबहादुर क्षेत्रीजी जस्ता पोलिटिसियनहरूले चाहिँ त्यो भाँडा माझ्ने काम चाहिँ मानिलिउँ यहाँनिर भाँडा माझ्ने कामै छ छैन, अब भाँडा माझ्ने इन्डस्ट्री निकालिदिनु पर्ने, भाँडा माझ्ने होइन त्यो त्यसमा ग्रेजुएसनको सर्टिफिकेट निकालिदिनु पर्ने भन्ने जस्तै कुरा भइरहेको छ। त्यो होइन नि, तपाईँले जुन एजुकेसन लिनुभयो त्यो एजुकेसनको आधारमा काम छैन, न यहाँ छ न बाहिर छ। त्यसैले गर्दाखेरि त्यो एजुकेसनको डिग्रीलाई थन्काएर अन्य खालको कार्य गरिरहेका छन् बाहिर। अनि स्किल्ड हुनेहरूले कसैले नर्सिङतिर, कसैले अन्य अन्य क्षेत्र, आफ्नो आफ्नो सेक्सनमा तपाईँले स्किल्ड यदि पाउनुभयो भने त्यो सेक्सनमा रोजगार पाउने एउटा सम्भावना छ र त्यसरी भइरहेको छ काम भन्ने कुरा हो होइन। त्यसैले भन्न चाहन्छु, अब यो पोलिटिसियनहरूले पनि जुन पोलिटिक्स पहिला हुन्थ्यो त्यो पोलिटिक्स that has change. अब यति बेलाको जुन पोलिटिक्स छ त्यो पोलिटिक्स चाहिँ अलिकति स्किल्ड बेस। युवाहरूको पलायन रोक्नु छ भने तपाईँहरूले पनि स्किल बेसमा फोकस गर्नुहोस्। युवाहरूको पलायन रोक्नु छ भने रोजगारका अन्यान्य सम्भावनाहरू, भाँडा माझ्नुभन्दा अझै बेटर के काम छ? दिल्ली, मुम्बई, बेङ्गलोरमा गएर भाँडा माझ्नुभन्दा त यो काम यहाँ गर्नु सजिलो होइन। दिल्ली, मुम्बई, बेङ्गलोरमा गएर है भाँडा माझ्नु भन्दाखेरि चाहिँ यहाँनिर खेतीपातीतिर गरौँ न भनेर प्रोत्साहित गर्नुपर्छ। तर जब जब यहाँ खेतीपाती है, तपाईँको पशुपालन या अन्यान्य विषयहरूमा स्किल्डहरूको कुराहरू हुन्छ, त्यति बेला हाम्रो नेताहरू होइन पढेको आधारमा नोकरी भन्छन्। अनि इक्जाम्पल चाहिँ के दिन्छन्? दिल्ली, मुम्बई, बेङ्गलोरमा गएर भाँडा माझेको।
डक्टर हर्कबहादुर क्षेत्रीजी साथसाथै अन्य अन्य पोलिटिसियन्सहरूलाई सुझाव दिन्छु। पोलिटिक्स चेन्ज हुँदैछ अहिले, पोलिटिक्स चेन्ज हुँदैछ, सोसाइटी त उहिले चेन्ज भइसक्यो, अनि सोसाइटीको निड चेन्ज भएर यो इन्डस्ट्रीको रिक्वायरमेन्ट पनि चेन्ज भइसक्यो। तपाईँ हामी चेन्ज हुँदैछौँ? चेन्ज भएको छैन भने यसरी आउटडेटेड वाहियात कुराहरू गरेर मानिलौँ भाँडा माझ्नुमा ग्रेजुएट गर्नेहरूले चाहिँ यहाँ त्यो भाँडा माझ्नेको डिग्री अनुसार काम नपाएर चाहिँ बाहिर गएको जस्तो, अनि यहाँको क्षेत्रीय सत्ताले चाहिँ भाँडा माझ्ने इन्डस्ट्री तयार गरिदिनु पर्ने। वाहियात कुराहरू नगर्नुहोस्। अलिकति अलिकति तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ, अलिकति ब्रेन लगाएर कुरा गर्नुहोस् न। भाँडा माझ्ने कुनै इन्डस्ट्री हुँदैन, भाँडा माझ्ने कुनै डिग्री हुँदैन। अनि त्यो डिग्रीको अनुसारले यहाँ नोकरी पाएर बाहिर भनेको होइन। उहाँहरूले जुन डिग्री पाउनु भएको छ त्यो डिग्रीको जस्ट प्लेन ग्रेजुएट, जस्ट एउटा बिए गर्नुभयो, जस्ट एउटा कुनै एउटा है कोर्समा तपाईँले ग्रेजुएसन गर्नुभयो, that's not enough. Competition यति बढेको छ, त्यसले रोजगार पाउन सम्भावना छैन। अब एजुकेसनसँग स्किलको जरुरत छ। त्यसले गर्दा अहिले इन्डस्ट्रीमा इन्टर्नसिप नर्म्सहरू आइसक्यो। त्यो तमाम विषयहरू छ, जानकारी राख्नुहोस्, के के चेन्जेस आउँदैछ त्यही अनुसार कार्य गर्नुहोस्, त्यही अनुसार तपाईँको पोलिटिक्स चेन्ज गर्नुहोस्, त्यही अनुसार तपाईँको बयानबाजी चेन्ज गर्नुहोस्। धन्यवाद। अनि यसमा कुनै पनि हेल्प चाहिन्छ भने हामीले नगरेको होइन, हामी पहिल्यैदेखि यसमा डिफ्रेन्ट वर्कसप्सहरू गराइरहेका छौँ है, डिफ्रेन्ट युवाहरूलाई इन्करेज गराइरहेका छौँ, डिफ्रेन्ट डिस्ट्रिब्युसन प्रोग्राम्सहरू भइरहेको छ। त्यसमा पनि अझै सहायताहरू केही चाहिएको छ भने अघि आउनुहोस् न, अघि आउनुहोस् न। युवाहरूलाई पनि भन्छु, तर युवाहरू एफसिओ नाली झोडाको कन्ट्र्याक्ट युवाहरू यहाँनिर चाहिँ अहिले पनि त्यसमै कि त रोजगारको लागि केही छैन, के काम आउँछ भन्दाखेरि होइन जे पनि काम दिनुहोस् न भन्छ। अरे भगवान्ले पनि सबै काम सक्दैन, भगवान्ले पनि सबै काम जे पनि काम दिनुहोस् न म सक्छु भन्ने छैन त। भगवान्को नि आफ्नो आफ्नो सेक्सन छ, ब्रह्माको आफ्नै काम छ, विष्णुको आफ्नै काम छ, शिवजीको आफ्नै काम छ, होइन? सबको आफ्नो आफ्नो डिपार्टमेन्ट छ। भनिसकेपछि हामी मानिसहरूको त आफ्नो आफ्नो सेक्सन हुन्छ नि, म यो पो गर्नु सक्छु कि भन्ने गर्छ त्यो काम। तर त्यो भन्दा त्यसमा केही छैन, मैले त पढेको छु काम भन्छ, पढेको आधारमा त्यो पढ्ने मात्रै काम आजको हिजो आजको दिनमा छैन, त्यो आउटडेटेड भइसक्यो। अब यो कुराहरू बुझ्नु पर्यो नेताहरूले पनि। अनि त्यसले गर्दा स्किल ओरिएन्टेड सोसाइटी हामीलाई चाहिएको छ। स्किल ओरिएन्टेड सोसाइटी हुनुभयो भने सक्नुहुन्छ, यदि केही स्किल छैन भने लास्टमा गएर भाँडा माझ्ने हो, अनि त्यो पनि आफ्नो ठाउँमा गर्नु लाज लाग्छ भनेर बाहिर गर्ने हो, ठिक छ। त्यसले गर्दा स्किल, अनि तपाईँलाई आफ्नो सेक्सनमा यदि कुनै हेल्प चाहिन्छ भने प्रशासनलाई तपाईँले त्यसरी प्रयोग गर्नुहोस्। आफ्नो क्षेत्रमा जुन प्रशासन छ डिमान्ड गर्नुहोस् न, हामीलाई यति बोझ दिनुहोस् हामी थाकौँ, होइन मलाई यसमा सिक्नु मन छ, खोइ तपाईँहरूले गराएको, मलाई यो सेक्सनमा सिक्नु छ भनेर तपाईँहरू आउनुहोस्, लाइन लाग्नुहोस्। हामीले त एउटा 20-25 जनाको ब्याच बनाऊ भन्दाखेरि पनि 2 जना 3 जना मात्रै हुन्छ, त्यहाँदेखि पर्खिनुपर्छ हामीलाई, त्यो स्थिति पो छ त। अघि आउनुहोस् न, गर्नुहोस्। अनि अन्तमा यही भन्न चाहन्छु, भाँडा माझ्ने डिग्री हुँदैन, भाँडा माझ्नुमा ग्रेजुएसन गरेको हुँदैन कसैले, भाँडा माझ्नुमा पिएचडी गरेको छैन र उसलाई चाहिँ यहाँ काम नपाएर चाहिँ उसले विदेशमा गएर अन्य राज्यमा गएर भाँडा माझेको भन्ने जस्ता वाहियात कुराहरू प्लिज प्लिज नगरिदिने। उसको एजुकेसनले गर्दा यहाँ पनि काम पाएन, उसले जसरी यहाँ काम पाएन उसको त्यो एजुकेसनले गर्दा उसले त्यहाँ पनि काम पाएको छैन। उसले काम पाएको आधार उसको पढाइ होइन, अरू नै केही हो, त्यति चाहिँ बुझ्नुहोस्। Thank you.